नमस्कार, खैरेनी टिभी न्युजमा हजुरहरूलाई स्वागत छ। नयाँ नयाँ न्युजको लागि खैरेनी टिभीलाई सब्स्क्राइब गर्नुहोला। आजको मुख्य समाचार। नेपालमा कोरोना संक्रमितको सक्रिय संख्या 12,621 पुगेको छ। निको हुनेको संख्या 18,350 पुगेको छ र हालसम्ममा मृत्यु हुनेको संख्या 146 पुगेको छ। जसमा 6 वर्षीय बालिका, 67 वर्षीय सुनसरीका पुरुष, 61 वर्षीय पुरुष, 58 वर्षीय पुरुष, 48 वर्षीय पुरुष पर्साका छन्। 58 वर्षीय बाराका पुरुष, 68 वर्षीय सिराहाका पुरुष, 56 वर्षीय मकवानपुरका पुरुष, 73 वर्षीय भक्तपुरका पुरुष रहेका छन्। नयाँ बानेश्वर स्थित Lord Buddha Boys and Girls होस्टेलमा बस्ने सिभिल अस्पतालका डाक्टर र नर्सहरूलाई होस्टेलमा बस्न दिएको भन्दै स्थानीयहरूले होस्टेल सञ्चालकमाथि दुर्व्यवहार गरेका छन्। टोल सुधार समितिका अगुवा र स्थानीयले फ्रन्टलाइनका काम गर्ने डाक्टर र नर्सहरूलाई होस्टेलमा बस्न दिएर जोखिम बढाउँदै आएको दुर्व्यवहार गरेका हुन्। हिजो होस्टेलमै आएर डाक्टर र नर्सहरू निकाल्न खोजेको बताइएको छ। होस्टेल सञ्चालकका अनुसार आफू बिहान उठ्न नपाउँदै 50-60 जनाको हुल ल्याएर आफूलाई अपशब्द प्रयोग गरेका बताइएका छन्। डाक्टर र नर्सहरू घरमा आउँदा जाँदा संक्रमणको जोखिम हुन सक्ने भन्दै त्यस होस्टेलमा भाद्र 4 गतेदेखि उच्च सतर्कता अपनाउँदै बस्दै आएका थिए। नेपालमा कोरोना भाइरसका कारण पहिलो ज्यान गुमाउने महिलाको शव धुलिखेलबाट व्यवस्थापन गर्ने टिम RNA 16, जसमा 3 जना स्काउटको मेम्बर पनि हुनुहुन्छ, अहिले आफ्नै गाडीलाई कोभिड रेस्पोन्स भेहिकल बनाई भक्तपुर जिल्लाका कोरोना पोजिटिभ भएका व्यक्तिहरूलाई घर अस्पतालबाट निःशुल्क रूपमा आइसोलेसन सेन्टरसम्म पुर्याउने सेवा प्रदान गरिरहेका छन्। यो टिम लकडाउन सुरु भएको दिनदेखि नै भक्तपुर अस्पतालमा टेन्ट राखी निस्वार्थ भावनाले सेवा गर्दै आइरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरस महामारीबाट जोगिन बालबालिकाका लागि मास्क लगाउने सम्बन्धी नयाँ नियम लागू गरेको छ। सङ्गठनले 12 वर्षभन्दा बढी उमेर भएका बालबालिका लागि मास्क लगाउने नियमलाई अनिवार्य गरिदिएको छ। सङ्गठनले जुन मुलुकमा वयस्कका लागि मास्क लगाउने नियम लागू गरेको छ, त्यही नियम 12 वर्षभन्दा बढी उमेरका बच्चाका लागि पनि लागू हुनेछ। बालबालिकाले कोरोना संक्रमण कुन गतिमा फैलाउन सक्छ भन्ने यकिन हुन नसकेकाले उनीहरूका लागि यो नियम लागू गरिएको सङ्गठनले जनाएको छ। सङ्गठनले 5 वर्ष र त्योभन्दा कम उमेरका बालबालिकालाई मास्क नलगाउन पनि भनेको छ। यस्तै 6 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई मास्क लगाउँदा परिवारका सदस्यले लगाइदिने र फुकाल्नमा मद्दत गर्न पनि सङ्गठनले सुझाव दिएको छ। आज ऋषि पञ्चमी मनाइँदै। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आज मनाइँदैछ। हिन्दू धर्मावलम्बी महिलाहरूले आज बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गरेर ऋषि पञ्चमी मनाउँदैछन्। हरितालिका तीजको व्रत एवं पूजा आराधना भाद्र शुक्ला पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाउने प्रचलन रहेको छ। आज स्नान गरी पूजाआजा गरेपछि नरोपी उम्रेका अन्न, सामा, कागुनो, कन्दमूल र कर्कला आदि खाई एक छाक हविष्य बस्नुपर्ने व्रतविधि छ। ऋषि पञ्चमीका दिन काठमाडौँका टेकु, मूलपानी लगायत मुलुकभरका ऋषिश्वर मन्दिरमा पूजा आराधनाका लागि श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गरेकोमा यस वर्ष कोरोनाबाट बच्न जारी निषेधाज्ञाका कारण मन्दिरमा गएर पूजा गर्न रोक लगाइएको छ। भारतमा एक सातामै कोरोनाबाट करिब 6000को मृत्यु भएको छ। संक्रमित संख्याको आधारमा तेस्रो स्थानमा रहेको भारतमा साता दिनभित्र 5814को ज्यान गएको हो। भारतीय सञ्चार माध्यमका अनुसार यो संख्या अगस्त 16 देखि 22 सम्मको हो। यसरी हेर्दा भारतमा हरेक दिन औसतमा 900 भन्दा बढी ज्यान गइरहेको छ। शनिबार मात्र 918को ज्यान गएको छ। यसअघि अगस्त 16मा 961को ज्यान गएको थियो। वर्ल्डोमिटरका अनुसार अगस्त 18का दिन दिन साताभरिमै सबभन्दा बढी मृत्यु भएको छ। सो दिन 1089को ज्यान गएको थियो। यसैसँगै भारतभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या करिब 56,000 पुगेको छ। त्यस्तै हालसम्म 29,75,701 संक्रमित भइसकेका छन्, जसमध्ये 22,22,577 निको भइसकेका छन्।